कस्तो राम्री देखिनु भएको छ नि तपाईँ त।
मैले ऐना हेरेको छैन,
ल किन?
हेरेको छैन।
बोयफ्रेन्ड छ कि छैन होला रेखाको?
कति राम्री भनेर त आउँछ, तर बोयफ्रेन्ड हुनुहुन्छ कि नै भनेर चाहिँ म्यासेज आउँदैन।
लाखौँ तारा एउटा त्यही जुनलाई हो, मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ। छुटिनु परे त बाँच्न गाह्रै छ। सपना त दिउँसो देख्नुपर्छ, बल्ल पुरा हुन्छ।
मैले त निदाएर देखाएको थिएँ, त्यो नि पुग्यो। निन्द्रा लागिरह अलिअलि, अनि रमाइलो पनि भइरहेछ, खुसी लागिरह, यति बेलासम्म पनि काम गर्ने अवसर पाएँ।
रेखा कस्ती देखेकी छिन् त्यो मैले राम्रोसँग निहाल्न पाएको छैन, म काममै फोकस छु। प्रेम किन नहुनु, हुन्छ नि, हुँदैन, हुन्छ सब।
ओके, होला भन्नुहुन्छ कि?
भन्नु न होला, भन्नु न होला,
भन्नुभयो भने
हामी त दाइ बहिनी भन्नु न।
हो, भन्नुहुन्न।
मेरो माया सयमा सय छ, तिम्रो माया रहस्यमय छ, तिम्रो त भाग्यमै सिरी छ। उसको बारेमा जानौँ, उसँग सहकार्य भइसकेपछि उसलाई अलिकति समीपमै राखौँ, नजिकै राखौँ भन्ने त चाहना हुन्छ नि त।
जुन
मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली।
सल सल बग्यो कर्णाली।
तपाईँले पक्कै पनि फिल्ममा देखिसक्नु भएको छ, दुई एकदमै चर्चित अनुहारहरू हुनुहुन्छ। जब रेखाजी काठमाडौँ आउनुभयो तब पहिलो सहकार्य पनि रोशन दाईसँगै भएको थियो भने अहिले सुटिङमा छौँ र यो गीत पनि सायद 8औं नम्बरमा पर्छ होला। एकदमै धेरै सहकार्य रोशन दाईसँगै गर्नुभएको छ। यहाँ दुवैजनालाई एकदमै धेरै धेरै बधाईको साथसाथै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद, नमस्ते।
ओके, यता रेखाबाटै जाउँ होला। असाध्यै राम्री पनि देखिनु भएको छ। अब अहिले सायद घडीमा 2 पनि बज्न लाग्यो होला। कस्तो भइरहेछ अनुभव चाहिँ?
निन्द्रा लागिरह अलिअलि, अनि रमाइलो पनि भइरहेछ, खुसी लागिरह, यति बेलासम्म पनि काम गर्ने अवसर पाएँ, एकदम व्यस्त हुन पाएँ दादाको कारणले।
ओके, सबैभन्दा धेरै रोशन दाईसँगै सहकार्य भयो है यो पटक।
हजुर हजुर, हो,
ओके, कस्तो लागिरहेछ त अनुभव पहिलो?
भाग्यमानी रहेछु जस्तो लागिरहेछ। मेरो त भाग्यमा सिरी रहेछ जस्तो लागिरहेछ।
ओके, पहिलो गीत नै अब सुपर डुपर हिट भइहाल्यो होइन। लगभग हालेको 24 घन्टा नबित्दै 10-12 लाखभन्दा बढी व्यक्तिहरूले हेरिसक्नु भएको छ तपाईँहरूको गीत। असाध्यै राम्रो पनि बनेको छ। साँच्चै सिरी नै हो रोशन दाईसँगको सहकार्य फापेको हो?
हो हो जस्तो लाग्छ मलाई चाहिँ।
हो है।
अब तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ हो नै लाग्छ।
ओके, कस्तो देखेकी छिन् आज रेखा यो ड्रेसमा दाइ?
रेखा कस्ती देखेकी छिन् त्यो मैले राम्रोसँग निहाल्न पाएको छैन, म काममै फोकस छु। तपाईँले मलाई यति मात्रै सोधिदिनुहोस् कि रेखाले कस्तो गाउँछिन्, रेखाले कस्तो काम गरिरहेछिन्, त्यति नै सोधिदिनुहोस्। रेखाले राम्रो गाउँछिन्, रेखाले राम्रो काम गरिरहेछिन्, उनले कोसिस गरिरहेछिन्, सबै हरेक दिन उनी एकदमै आफूलाई डेभलप गरिरहेछिन्, त्यही नै खुसीको कुरा हो।
ओके, पहिलो सहकार्य श्री छ होइन, साँच्चै नै श्री नै भइरहेको छ क्या अहिलेसम्म। अब यो 8औं सहकार्य सायद तपाईँसँग मलाई जहाँसम्म लाग्छ 3वटा सहकार्य भइसकेको छ यो बिचमा पनि होइन, 3-4वटा। अब फापी पनि रहेको छ, राम्रो पनि भइरहेको छ। साँच्चै फापेको हो रेखा पनि तपाईँलाई अहिले पछिल्लो समय?
मलाई रेखा फापेको भन्दा पनि यस्तो हुन्छ, एउटा सर्जकको लागि जहिले पनि सबै कुराहरू गुड लक बोकेरै आउन्, शुभ रहून् जस्तो अपेक्षा गर्छ एउटा सर्जकले होइन। मेरो चाहना त्यही नै हो। उहाँसँग मात्रै होइन, हिजो अरूसँग काम गर्दाखेरि पनि मलाई त्यही अपेक्षा हुन्थ्यो र उहाँसँग मात्रै नभएर हिजो अरूसँग काम गर्दाखेरिका सिर्जनाहरू पनि सफलै छन् होइन, र यी सिर्जनाहरू पनि सफलै रहून् भन्ने मेरो कामना हो। र अहिलेसम्म गरेका कामहरूमध्ये केही काम त सफल पनि भइसकेका छन्। बाँकी कामका लागि मेरो तर्फबाट हौसला, साथ, सपोर्ट र मेरो आशीर्वाद त सधैँ रहन्छ उनलाई, उनलाई मात्र नभएर उनी जस्ता धेरै जो यो गीत सङ्गीतमा केही गर्नुपर्छ, केही गर्न चाहने हुनुहुन्छ, उहाँहरूका लागि म जहिले पनि तयार छु।
आज नढाँटी भनिदिनुहोस् न, कस्तो देखेकी छिन् उनलाई? अब हामीले त फरकै देखिरहेका छौँ, अघि नै झन्डै नचिने मैले रेखा बहिनीलाई, यो मेकअप, यो लुक्स होइन, यो ड्रेसमा साह्रै राम्री देखिनु भएको छ। तर तपाईँको नजरले चाहिँ अब अस्ति र आजमा के डिफ्रेन्ट पाउनु भएको छ रेखाको लुक्स वाइज मात्रै है?
मैले तपाईँलाई म फेरि पनि भन्छु, म रेखाको लुक्स जज गर्न बसेको होइन। म रेखाले कस्तो गाउँछिन् त्यही मात्रै हेर्छु। रेखाले राम्रो गाउन् भन्ने मेरो चाहना हो, होइन? तपाईँ मलाई घरिघरि घुमाएर त्यही क्वेसनमा हाल्दै हुनुहुन्छ। साँच्ची भनेको मैले उनको रूप रङ्ग के कस्तो भनेर निहाल्ने मलाई फुर्सद नै छैन। म त्यो चाहदिनँ पनि र त्यो हुँदैन पनि। मेरो चाहना यति मात्रै हो, उनले गीत सङ्गीतलाई सिँगार्दै लगे जसरी आफूलाई पनि सिँगार्दै लगुन्, होइन? सबै कुरामा राम्रो भएको राम्रै देख्न चाहन्छु म। उनी राम्री नै छिन्, राम्री हुन्, होइन? मैले त्यति धेरै निहाल्न पाइसकेको छैन, त्यो निहाल्नेतिर पनि छैन। उनको बस उनको क्षमताको कदर गरे हो मैले। उनसँग अथाह क्षमता छ, अथाह सम्भावना छ, तिनलाई उनले सही सदुपयोग गरून्, मेरो कामना हो।
रेखालाई चाहिँ कस्तो लागेको छ यो ड्रेसअप होइन, अब यो हेयर अनि लुक्स, अब सबै चिज चेन्ज भएको छ आज। सायद यो पहिलो पटक होला काठमाडौँमा आएर 8-9वटा गीत रेकर्डिङ गर्दै गर्दा सुटिङको दौरानमा यति राम्री हुनुभएको, सायद यो पहिलो पटक होला। लागिरहेको छैन ऐना हेर्दाखेरि मै हो कि अथवा अलिकति कन्फ्युज हुने त्यस्तो भएको छ कि छैन?
त्यस्तो त भएको छैन, कहिले नगरे भएर अलिकति कम्फर्ट फिल भएन, त्यही हो।
ओके, यो ड्रेस अनि यो हेयर सम्हाल्न अलिक गाह्रो भएको छ।
हजुर।
ओके, सोच्नु भएको थियो यति प्रिटी देखिन्छु होला भनेर, कस्तो राम्रो देखिनु भएको छ नि तपाईँ त।
आहा, यस्तो गर्न नि गाह्रो भइरहेको। मैले ऐना हेरेको छैन,
ल किन?
हेरेको छैन।
हो? ओके, अब यो जुन गीत सुटिङ भइरहेको छ यो गीत थोरै सुन्नुपर्छ होला। तपाईँहरूको अब सबै चिज एकदमै राम्रो छ अहिलेसम्म, ड्रेस पनि ठ्याक्कै मिलाएर लाउनु भएको छ, एकदमै प्रिटी कपाल देखेको छ। सो थोरै सुनौ यो गीत।
ड्रेस मिलाएर लाउनु भएको छ भन्नुभएको छ। यो ड्रेस 2-3 वर्ष अगाडिदेखि नै मैले लगाइराखेको ड्रेस हो।
हजुर।
म फेरि सबै कुरालाई सदुपयोग गर्ने मान्छे हो है। यो नितान्त यो अहिले तयारी गरेको ड्रेस पनि होइन, मेरो यो अलरेडी भएको ड्रेस हो। मैले यताउति हिँड्दाखेरि लाउने ड्रेस हो, होइन? त्यति धेरै ड्रेसै मिलाएर लगाएको नदेख्नुहोस्,
होइन, ठ्याक्कै म्याच भएको छ नि त।
त्यो संयोग हो, संयोग हो। त्यो संयोगलाई संयोगले जसरी स्वीकारौँ, होइन? र बाँकी रह्यो अब यो सुटिङ भइरहेको गीतको कुरा रह्यो। यो गीतमा चाहिँ शब्द सङ्गीत मेरै छ, स्वर मेरो र रेखा पोखरेलको छ। त्यस्तै यो गीतलाई एरेन्ज गर्नुभएको छ, म्युजिक एरेन्ज हाम्रो विशाल निरौलाजीले।
हजुर।
यसलाई मिक्सिङ मास्टरिङ हाम्रो रञ्जन राईले गर्नुभएको छ। यसलाई रेकर्डिङ चाहिँ हाम्रो अलङ्कार डिजिटल रेकर्डिङ स्टुडियोले गरेको छ भने अब भिडियो व्यवस्थापन म स्वयं आफै गर्दैछु, बजार व्यवस्थापन आफै गर्दैछु।
ओके।
लाखौँ तारा एउटा त्यही जुनलाई हो, मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ। छुटिनु परे त बाँच्न गाह्रै छ। लाखौँ तारा एउटा त्यही जुनलाई हो, मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ। छुटिनु परे त बाँच्न गाह्रै छ। छुटिनु परे त बाँच्न गाह्रै छ।
आहा, कस्तो राम्रो। रेखाले कहिले यस्तो फिल गर्नु भएको छ गीतले भनेको जस्तै?
छैन।
साँच्चै नढाँटी भन्नु न।
कुन प्रसङ्गमा रहेर अब घर फ्यामिलीसँग के छुटिनु पर्यो, बाँच्न गाह्रो।
होइन, कोही स्पेसल मान्छे हुन्छ नि त कलेज पढ्दाखेरि, अब अलि ठुली पनि भइसक्नु भएको छ, यो प्रश्न सोद्धा धेरै गाली पनि गर्नुहुन्न होला दर्शकहरूले।
हजुर।
अब कसैको प्रेममा पर्ने अथवा कोही मन पर्ने अथवा ऊ बिना म बाँच्नै सक्दिनँ कि क्या हो भन्ने त्यस्तो भएको छ अहिलेसम्म?
छैन।
साँच्चै हो?
हजुर।
कोही पनि मन परेको छैन अहिलेसम्म?
तर धेरैले त यस्तो मिठा मिठा कमेन्टहरू गर्नुहुन्छ नि, कति राम्री, बोयफ्रेन्ड छ कि छैन होला रेखाको भनी जस्ता प्रसङ्ग पनि धेरै आइरहेका छन् कि अहिले। के छ जवाफ तपाईँको?
कति राम्री भनेर त आउँछ, तर बोयफ्रेन्ड हुनुहुन्छ कि नै भनेर चाहिँ म्यासेज आउँदैन। हुनुहुन्न भन्छु।
हो, अहिले रिक्वेस्ट चाहिँ आउँछ कि आउँदैन? अब कुराकानी गर्न खोज्ने अथवा प्रेम प्रस्तावहरू आउने चाहिँ अहिले भइरहेको छ कि छैन?
छैन,
छैन, सिङ्गल। बेला भएको छैन?
भएको छैन।
अझै भएको छैन? रोशन दाईलाई नि यही प्रश्न सोध्छु। गीतले भनेको जस्तै है, फेरि एकदमै रियालिटीमा नजाउँ, गीतले भनेको जस्तै कोही बिना बाँच्नै नसक्ने अथवा त्यस्तो खालको माहौल चाहिँ जीवनमा अहिलेसम्म आयो कि आएन दाइ?
प्रेम खासमा एउटा प्रकृतिसँग जोडिएको कुरा हो। प्रेम किन नहुनु, हुन्छ नि, हुँदैन, हुन्छ।
ओके, भन्न मिल्छ?
सबै एकैचोटि नपोख्यौँ, जुन दिन भरिन्छ त्यो दिन पोख्यौँला।
ओके, भनेपछि बिस्तारै चढ्दैछ।
त्योभन्दा पनि मैले भने त जुन दिन भरिन्छ त्यो दिन पोखिन्छु, आफै चिन्ता नगर्नुहोस्।
म एउटा कमेन्ट चाहिँ के गर्छु भने तपाईँहरूको यो यस्तो राम्रो सहकार्य भएको छ, धेरैले एकदमै बेस्ट कपाल भनेर चाहिँ पक्कै पनि कमेन्ट गर्नुहुन्छ के, त्यसको जवाफ के हुन्छ दाइ तपाईँको?
कपालै भन्न पाइयो तर म्युजिकको लागि आज हामी काम गरिरहेछौँ नि म्युजिकमा, जसरी मेरो शब्द सङ्गीतमा रहेको गीतमा उहाँको स्वर लिन पाइयोस्, सँगै गाउन पाइयोस् होइन, अरू गायिकाहरू जस्तै उहाँलाई पनि त्यसरी नै अगाडि लैजान पाऊँ, अगाडि सँगै सहकार्य गर्न पाऊँ, मेरो त चाहना त्यति मात्रै हो।
ओके, रेखाको के हुन्छ जवाफ?
हजुर,
पक्कै पनि बेस्ट कपाल भनेर त आइहाल्छ, अझ यो ड्रेसमा भन्दा अझै अर्कै ड्रेसमा पनि एकदमै राम्रो सहकार्य भएको थियो, क्याप्चर गर्न त्यति धेरै पाएनौँ, त्यसमा चाहिँ झन् ठ्याक्कै एकदमै पर्फेक्ट कपाल देखिनु भएको छ र कमेन्ट आउँछ पक्कै पनि, के हुन्छ जवाफ तपाईँको?
दाइले जे भन्नुभयो त्यही,
होइन भन्नुहोस् न तपाईँले आफैले पनि।
जे भन्नुभयो त्यही हो कि। मेरो मनमा पनि त्यही थियो, मेरो मनमा पनि त्यही थियो।
मैले त बिर्सेँ के।
हजुर
त्यही भने
त्यही
होइन, अब भन्नु होला नि त होइन, वा अब रोशन सिंहसँगको पहिलो सहकार्य असाध्यै धेरै फाप्यो, अब यो फेरि दुईवटा सहकार्य तपाईँहरूको आउँदैछ, अब दुईवटासम्म तिनवटा सँगसँगै भइराख्दाखेरि कस्तो राम्रो जोडी, आहा, अब धेरै कतिले त फेरि बिहे भए पनि हुन्थ्यो पनि भन्नुहुन्छ कि पछि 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 भएपछि के हुन्छ त्यसमा चाहिँ जवाफ
भन्नुहुन्छ कि भन्नुहुन्छ होला,
भन्नुहुन्छ होला?
भन्नुहुन्न होला, भन्नुहुन्न होला।
होला भन्नुहुन्छ कि भन्नुभयो भने
हामी त दाइ बहिनी भन्नुहुन्न।
हो भन्नुहुन्न, तर दर्शकले त बुझ्दैनन् के सबैले त।
सबैलाई बुझाउन पनि सकिँदैन। काम गर्दा त्यो एउटा म्युजिकका लागि काम गर्ने बेलामा त्यसलाई त्यसरी नै हेरिदिनुहोस्, त्योभन्दा धेरै नहेरिदिनुहोस्।
ओके,
मेरो भने त मैले मेरा हरेक दिन काम यस्तै गायिकाहरूसँग धेरैसँग काम गर्नुपर्छ होइन, सबैसँग नाम जोडिँदै जान थाल्यो भने त म त अनि झोलासोला बोकेर घरतिर जाने हुन्छ।
त्यस्तो दिन त आउन्न दाइ।
अनि त्यसो भने तपाईँहरूले त्यस्तै क्वेसन गर्नुहुन्छ होइन र?
हो हो,
होस् नहोस् तपाईँहरूले साँच्चीकै होला जस्तो गराउनुहुन्छ।
केही अरू यो कुराले अब तपाईँलाई त कता कता चसक्क भयो होला, तर रेखा बहिनी चाहिँ एकदम हर्षित हुनुहुन्छ कि है?
होइन, यस्तो हो, सपना देख्न पाइन्छ, खुसी हुन पाइन्छ, सपना जसले देख्छ उसैको पुरा हुन्छ होइन।
म अघि नैबाट हाँसिरहेको छु। मैले सपना देखाएको थिएँ, पुरा भइसक्यो।
तर सपना कति देख्ने भन्ने कुरा हो क्या। सपना निदाउँदा देखेर हुँदैन, सपना त दिउँसो देख्नुपर्छ, बल्ल पुरा हुन्छ।
मैले त निदाएर देखाएको थिएँ, त्यो नि पुग्यो।
मैले सुनेको आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि रेखाले उहाँलाई म्यासेज गर्नुभएको थियो अरे, म तपाईँको
सब
हजुर,
सबभन्दा ठुलो फ्यान हो भनेर। खोलिदिनुहोस् न अलिकति कुरा, के भएको थियो त्यति बेला?
होइन, उहाँले नै त्यो बिर्सिसक्नु भयो होला, मैले सम्झाइदिएको थिएँ।
रिप्लाई आएको थिएन।
सम्झाइदिएको थिएँ भन्दा नि उनलाई पनि अलिअलि थाहा रहेछ अलि पहिले भनेर। मैले त कसरी थाहा पाएको भन्दाखेरि अब काम त गरियो, को हो उसको बारेमा त जान्नु पऱ्यो नि त। अनि यसो गएर अब फेसबुकमा रिक्वेस्ट आयो, एक्सेप्ट गरेँ, आइसकेपछि टुङ्ग म्यासेज आयो नि त, त्यो एक्सेप्ट भइसक्यो त म्यासेज देखाउँदो रहेछ।
देखाउँछ।
अनि त्यो 2023मा चाहिँ मलाई म्यासेज आएको रहेछ कि 2023,
ओहो, 2 वर्ष अगाडि के थियो रेखा त्यति बेला म्यासेज?
त्यो मेरै गीत सङ्गीतको बारेमा थियो नि, के थियो रेखाले के लभ लेटर लेखेर पठाएको थियो र मलाई?
होइन के म्यासेज गर्नुभएको थियो त्यति बेला?
मैले के भनेको थिएँ, नमस्ते, म नमस्ते दाइ, हजुरको म ठुलो फ्यान हो, मलाई धेरै मनपर्छ हजुरको गीतहरू, हजुर पनि धेरै मनपर्छ भनेको थिएँ।
हजुरको ठुलो फ्यान।
ए ओके, यो कुरा अस्ति किन भन्नु भएन त?
बिर्सेछु होइन, म फ्यान हो, मलाई त जहिले पनि उहाँको फ्यान नै हो, एकदम धेरै मनपर्छ, ठुलो शुभचिन्तक हो म उहाँको भनेको थिएँ मैले नि दादा त्यति बेला पनि, तर म्यासेज गरेको चाहिँ मैले
ओके।
तर मैले चाहिँ हिजो थाहा पाएको है, हिजो साँझ, त्यही पनि तिनवटा गीत गाइसकेपछि,
बिर्सेको थिएँ।
ओहो।
तिनवटा गीत गाइसकेपछि अनि फ्रेन्ड रिक्वेस्ट आएको रहेछ, अनि ठ्याक्कै एक्सेप्ट गर्छु भनेको। अनि फेरि कस्तो भने म चाहिँ फेरि त्यो कामभन्दा बाहिर चाहिँ अब त्यो कुनै कुरातिर त्यस्तो हुँदैन क्या मलाई। अब काम गरिसकेपछि चाहिँ ल अब एउटा होइन दुईवटा होइन, लगभग लगभग आधी दर्जनको नजिक पुग्न थालियो नि त।
हो।
अनि त्यो पुग्न थालियो भने त उसको बारेमा जानौँ, उसँग सहकार्य भइसकेपछि उसलाई अलिकति समीपमै राखौँ, नजिकै राखौँ भन्ने त चाहना हुन्छ नि त। अनि फेसबुकमा चाहिँ एक्सेप्ट गर्छु भनेर ठ्याक्कै एक्सेप्ट गरिसकेपछि अनि ठ्याक्कै टुङ्गो म्यासेज आयो, अनि अब खुसी पनि लाग्यो होइन। जोसँग म अहिले वर्तमान समयमा आफूले भोइस सेयर गरिरहेको छु, स्क्रिन सेयर गरिरहेको छु, ऊ कुनै दिन मेरो फ्यान थियो भन्ने आफूले जान्दाखेरि त आफू जति भाग्यमानी त को लाग्छ र होइन। खुसी लाग्यो त्यो कुराले। अझ धेरै प्रगतिको कामना गर्छु म त होइन। मलाई देख्ने नजर, मलाई चाहने मन त्यस्तै रहोस् होइन, अझ धेरै ऊर्जाशील रहोस् मेरो कामना।
ओके। कुन गीत अलि बढी सुन्नु भएको थियो उहाँको?
मैले पिपल छेउमा अलि बढी सुनेको थिएँ, अनि सल सल बग्यो कर्णाली।
मान्छेको मुटुमा बास थियो, त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। Thank you.
Okay, लाग्छ है कुनै कुनै बेला आफूलाई रुवाउने मान्छे पनि एक दिन त रोइदियोस् जस्तो।
मलाई रुवाउने मान्छे म त सरापै दिन्छु रोशन।
हो, मतलब रोइदियोस् जस्तो लाग्छ, मतलब सरापिहाल्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
तर रोएको मैले नि देख्न पाऊँ।
लाग्छ है भाइ कहिलेकाहीँ आफूलाई रुवाउने मान्छे पनि रोइदियोस् जस्तो लाग्छ।
तर खासमा भन्यो भने आफूले माया गरेको मान्छे जतिसुकै जस्तो सुकै अपराधी भए पनि उसको आँसु हेर्न सकिँदैन।
है, मैले माया गरेको मान्छे भने होइन, जो पनि हुन्छ नि त आफूलाई हर्ट गर्ने।
होइन, सबै घृणा गर्नेलाई घृणै गर्नुपर्छ भन्ने छैन। मेरो माया सयमा सय छ, तिम्रो माया रहस्यमय छ, तिम्रो त भाग्यमै सिरी छ, माया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ, मेरो माया सयमा सय छ, तिम्रो माया रहस्यमय छ, तिम्रो त भाग्यमै सिरी छ, माया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ, माया भागी हाँस्नलाई छुट छैन, रुन फेरि छ। Thank you.
कस्तो राम्रो। अब नयाँ गीत कहिले आउँदैछ दाइ? आज सुटिङ भएको गीत?
आज सुटिङ भएको गीत भोलि ठ्याक्कै 1:30 बजेदेखि 2 बजेभित्र आइपुग्छ। नेपालीको भर हुन्न, हल्का ढिला हुनसक्छ।